भने यसरी गर्नुपर्छ क्या, किनभने यस्तो सरसफाइ यहाँ अस्ति नयाँ वर्ष दिनमा आउँदाखेरि यहाँ सबै धुलो उठाएर पुरा लिएर गइसक्नु भएको थियो।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो फोहोरमा ऊ त्यसरी डुब्नु भएको छ होइन, डुबेर प्लास्टिकहरू फोहोर मैला त्यहाँको कुनै नघिनाइ झिक्नु भएको छ। उहाँहरूले पनि आफ्नो कामलाई एकदम सम्मान गरेर अगाडि बढ्नु भएको छ। उहाँहरूलाई जुन बालेन सरकै नेतृत्वमा यो काम भइरहेछ, उहाँहरूको टिमलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन।
एकदम उहाँको भिजन त धेरै हाई, हामीले हेर्दाखेरि उहाँ त इन्टरनेसनल लेभलकै नै हुनुहुन्छ लिडर। उहाँले यस्तो गरेर लिडरसिप गर्यो भने लाग्छ अबको 2-3 वर्षमा अथवा 5 वर्ष म्याक्सिमममा चाहिँ यो हाम्रो काठमाडौँको चाहिँ कायापलटै हुन्छ।
सर, मलाई अब यो देखेपछि कस्तो लाग्यो भने त्रिशुली बग्यो भन्दा आनन्द लाग्यो क्या। नेपालमा यो सम्भव काठमाडौँमा त भ्यालीमा छैन होइन सर। अब यतिको सफा देखियो भने त विश्व देखियो नि, विदेश भन्छ नि, विदेशमा पनि बग्ने त यही हो होइन सर। हाम्रो नेपालमा जहिले पनि यता झाडी उता झाडी, यतै फोहोर उतै फोहोर होइन।
ओहो ओहो हो, हजुर।
काम गर्ने मान्छे राखे पनि छ सरकारले, मतलब काम भएन छैन। जस्तै यसरी अहिले काम भए देख्दाखेरि सर यति हर्षित कि कसम आँखाबाट आँसु आएको लागि हर्षित कुरा गर्दा।
अहिले कसरी भएको छ काम है?
उहाँले काठमाडौँको सहरलाई सुन्दर सफा र राम्रो बनाउने उहाँको धारणा हो। यो पेन्टिङ मात्र होइन, उहाँको ठाउँ ठाउँमा हेर्नुहोस्, बोट बिरुवा हेर्नुहोस्, सरसफाइ हेर्नुहोस्, उहाँले गरेका योभन्दा अगाडि बालेन शाहको भन्दा अगाडिका मेयर साहबहरूले गरेका काम हेर्नुहोस्, उहाँले गरेका काम हेर्नुहोस्। उहाँले चाहिँ आफ्नो एउटा राष्ट्र र आफ्नो जनता र सेवा उहाँले केही पनि खानुभएको छैन, किनकि उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। यी हामीले चाहिँ कुनै पनि फोहोर अहिले के अरे हामी देख्न चाहेका पनि छैनौँ, चाहने पनि छैनौँ। पहिलेका मेयर साहबहरूले धेरै यो काठमाडौँवासीलाई धेरै दुःख दिएको थियो।
एका बिहानै गमला बोकेर अनि यो पनि आधुनिक शैलीमा तपाईँहरू हिँड्नु भएको छ।
हजुर,
यो रत्न पार्कको पुल मुनि के गर्दै हुनुहुन्छ?
यो चाहिँ वाल गार्डन हो। यो हामी चाहिँ लगभग 140वटा बेगनबेली प्रजातिका विभिन्न फुलहरू आज रोप्दैछौँ र यो बिरुवा भनेको चाहिँ माथि जाने बिरुवा हो क्या।
हजुर
यो त्यो बिरुवा रोप्ने प्रोग्राम आज यो
हजुर हजुर। ए भनेपछि यो पुरै वालभरि जाने बिरुवा
वालभरि जान्छ, वाल नामै वाल गार्डन हो यो।
के छ यो? कति ठाउँमा गर्नुभयो?
हामी सुरुमा चाहिँ स्याम्पल रुममा एउटा गरेका छौँ होइन। अब यसपछि कस्तो रेस्पोन्स आउँछ, त्यो राम्रो पब्लिक रेस्पोन्स आयो भने चाहिँ हामी विभिन्न केएमसीको ठाउँहरू हेरेर हामी यसलाई कन्टिन्यू गर्छौँ।
भनेपछि यो पहिलो हो होइन त?
पहिलो हजुर, वाल गार्डन पहिलो हो यो।
तर यो अहिले नै फरक र पृथक देखिसकेका छौँ।
हजुर
अब यो काठमाडौँ महानगरभित्रका आकाशे पुल मुनि अथवा पुल मुनिका वालहरूमा सबै यस्तै बन्ने छ।
हजुर, त्यो हामी पहिला ठाउँ हेर्छौँ, त्यस्तो यस्तै खालको गार्डन बनाउनु मिल्ने ठाउँ भने चाहिँ हामी त्यस्तो काम गर्छौँ।
पक्कै पनि। हस्, धन्यवाद सर। देख्न सक्छौँ यतापट्टि वालमा यसरी यहाँ देख्न सक्छौँ। सर, यो यसरी नै राखिन्छ?
त्यो त्यति रहन्छ, यो चाहिँ तलबाट जान्छ यो।
ए, यो चाहिँ तल रोपिन्छ, तलबाट बढ्दै बढ्दै पुरै जान्छ।
हजुर
यो चाहिँ यसरी राखिन्छ।
हजुर हजुर।
ल हेर्नुहोस्, यो यति बेला काठमाडौँ महानगरभित्र मुहार, काठमाडौँ महानगरको मुहार फेरिँदैछ भन्दै गर्दा साँच्चीकै यो दृश्यले पनि तपाईँलाई विश्वास दिलाउन सक्छ। देख्छौँ हामी यहाँ यति बेला यो रत्न पार्कको पुल मुनि पुलमै वाल गार्डन बनेको छ, जबकि एउटा भित्तामा पुरै फुल रोपेर नयाँ शैलीमा यति बेला काठमाडौँ महानगरले महानगर हराभरा बनाउनको लागि यो कार्य गरिरहेको छ। देख्न सक्छौँ यहाँ सुरु भइसकेको छ। काठमाडौँ महानगरमा निकै परिवर्तन भइसकेको छ जनताहरूले भन्दै गर्दा यो पनि एउटा साँच्चीकै गजबको देख्न सक्छौँ।
दर्शकबिन, यो दृश्य हेर्दै गर्दा तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला।
नमस्कार नमस्कार।
नमस्कार।
ओहो, एक्सर्साइज गर्ने कस्तो राम्रो बनेछ है,
राम्रो, एकदम राम्रो, धेरै खुसी लागेको छ, जस खुसी लागेको छ।
खुसी लागेछ? यहीँको स्थानीय हुनुहुन्छ?
हजुर
आज मेयर साहब पनि आउनुभयो भन्ने सुनेको छौँ यहाँ। मेयर साहब आउनुभयो यहाँ, हेर्नुभयो?
हजुर, उहाँलाई चाहिँ तर भेट्न सकिएन, यता यता जचाउन लाग्यो अनि हेर्नलाई।
तपाईँहरूलाई त निकै भाग्यमानी भने नि त यति बेला जनताले।
हामी एकदम भाग्यमानी हो अहिलेलाई चाहिँ नि, साँच्चीकै। पहिला पहिला यस्तो हामी पाउँदैन थियौँ होइन, अहिले त जे होस् पाइएको छ।
सोकमा यसरी एक्सर्साइज गर्न होइन गरी थिएन है, अहिलेसम्म थिएन।
हजुर, पहिले पाएको थिएन यस्तो, अह थिएन।
कति वर्ष हुनुभयो?
हजुर, म 62।
कति वर्षको हुनुभयो? अनि मेयर साहब पनि तपाईँकै छिमेकी हुनुहुन्छ भन्ने सुनेको छ,
हो, हाम्रै छिमेकी हुनुहुन्छ उहाँ नि।
कस्तो हुनुहुन्छ उहाँ?
हामीलाई त बेस, एकदम बेस। अहिले त के अरे देशैलाई बेस होइन र, हो नि, हामीलाई मात्र नभएर चाहिँ देशैलाई बेस हुनुहुन्छ नि। त्यस्तो मेयर त ए एकदम आजसम्म त्यस्तो मेयर हामीले पाएका थिएनौँ, अहिले पायौँ।
देशैभरि चर्चा कमाइरहनु भएको छ।
भर्खर तपाईँहरूले चिन्नुभयो कि मेयर साहब भइसकेपछि अथवा पहिलादेखि चिन्नुहुन्थ्यो?
जे होस् मेयर हुनुभन्दा अलिकति अगाडिदेखि नै चिनेको हो,
त्योभन्दा अलिक अगाडि चाहिँ थाहा थिएन।
थाहा थिएन त्योभन्दा अगाडि। हजुर
काठमाडौँ त अब यो ठुलो सहर होइन, पल्लो घर पल्लो घर पनि थाहा हुँदैन।
हजुर हजुर हजुर,
तर मेयर साहब भइसकेपछि झन् थाहा भयो, खुसी लाग्यो।
एकदम खुसी लागेको छ।
कामहरू हेर्नु भएको छ अहिले
ए काम त उहाँको जस्तो त खोइ आजसम्म कसैले गरे नि देखिएको थिएन, यत्रो वर्ष भइयो। हजुर,
के हो जस्तो लाग्छ खासमा, के कारणले यस्तो भइरहेको जस्तो लाग्छ?
जे होस् अब अलिकति युवा हुनुहुन्छ होइन, त्यसले पनि अब चाहिँ उहाँ अब शिक्षित हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यसले पनि होला।
चुनावमा भोट माग्न आउनुभयो कि नै?
आउनुभयो आउनुभयो, त्यति बेला लागेको थियो, किनभने अब बुढाखाडादेखि धेरै मान्छे अगाइसकेका थिए नि त होइन।
के छ, जित्नुहुन्छ जस्तो लाग्थ्यो पहिला?
अनिखेर चाहिँ जे होस् अलि युवाले त गर्न सक्नुहुन्छ नि त, हो त्यसो भएर।
हेर्नुहोस् त यो चोक, यो चाहिँ गल्ली भनौँ न, यहाँ चाहिँ उराठ लाग्दो हुन्थ्यो, फोहोरै फोहोर दुर्गन्धित हुन्थ्यो।
हजुर हुन्थ्यो, फोहोरै फोहोर थियो। हजुर हो,
अहिले कस्तो भएछ हेर्नुहोस् त,
हजुर सफा, अहिले त एकदम सफा, अहिले त सबैतिर त्यस्तै छ नि होइन, यहाँ मात्रै नभएर।
खाली जग्गा जहाँ पनि अहिले पार्क होइन त, बुवा मम्मीलाई बालबच्चालाई खेल्ने
हजुर हजुर हजुर, तर हुनुपर्ने त यही हो नि होइन र? हजुर ए राम्रो छ।
धेरै राम्रो छ अहिले। के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ मेयर साहबलाई, सम्पूर्ण टिमलाई, महानगरको टिमलाई?
महानगरको टिमलाई उहाँ जस्तै यस्तै छैन मेयरहरू, यस्तै अब सदस्यहरू होइन, अनि त्यस्तो आएर चाहिँ र देश अब गाउँ बनाउने, टोल बनाउने, टोल बनाएर मात्रै देश बन्ने त हो नि होइन र? हो, उहाँ जस्तै आएर उहाँले चाहिँ अझ चाहिँ र योभन्दा पनि ठुलो भएको हेर्न चाहन्छौँ हामी त। हजुर, प्रधानमन्त्री नै भएको हेर्न चाहन्छौँ।
के भएको हेर्न चाहनुहुन्छ?
हजुर
प्रधानमन्त्री नहुनु पर्ने रहेछ त देशमा गर्नको लागि त।
हजुर, तर यही सानोबाट त पाठ सिक्दै जाने होइन र, हो नि होइन?
प्रधानमन्त्रीहरूले त केही गरेन भन्छन्,
गर्दैन, तर अब त्यहाँ पुगेपछि गर्ने मान्छेले त गर्नुहुन्छ नि। हजुर गर्नुहुन्छ गर्नुहुन्छ, त्यस्तै जे होस् यही छ।
मेयर साहब जस्तो जानुभयो भने चाहिँ गर्नुहुन्छ भन्ने आशा छ। शुभकामना पनि यही छ।
हजुर, उहाँ चाहिँ नि अलिक ठुलो प्रधानमन्त्री नै भएर पनि देश चलाएको हेर्न चाहने छ इच्छा हाम्रो।
यति बेला सारा जनताको मनमा विचारमा उहाँहरूको भनाइ पनि यही छ क्या, तपाईँले जस्तो भन्नुभएको छ।
हो हो हजुर हजुर, हामी जस्ता यस्तालाई त बुढाबुढी यस्तालाई त यस्तो लाग्छ भनेदेखि अब भर्खर भर्खरकालाई त नलाग्ने त कुरै भएन होइन र? हजुर,
सबै परिवार यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ तपाईँहरू?
हाम्रो सबै यहीँ छौँ। हजुर,
यति बेला विदेश हुनेहरू पनि नेपाल जानुपर्छ अब भन्दैछन् रे।
भन्दै हुनुहुन्छ हो, उहाँहरू पनि यहाँ अब चाहिँ केही हुन्छ होला नेपालमा भन्ने आश बोकिरहनु भएको छ, तर फर्कनुहुन्छ होला सायद।
8 लाग्दो यो एउटा डाँडोलाई यस्तो खालको एउटा चाहिँ पार्क बनाऊ होइन, सडक ब्युटिफिकेसन सबै कुरा यति बेला राम्रो छ।
हजुर हो, हजुर
तपाईँहरूले राम्रो मेयर पाउनुभयो, भाग्यमानी हुनुहुन्छ उसो भए।
भाग्यमानी, हामी धेरै भाग्यमानी छौँ। हजुर धन्यवाद।
ल हस्, धन्यवाद। एक्सर्साइज गर्दै हुनुहुन्छ, सधैँ आउनुहुन्छ अब यहाँ
हजुर, अब बल्ल खुल्यो, अब त आइछ।
कि नयाँ नयाँमा मात्रै हो कि
होइन होइन, पुरानो भएपछि नि आइछ यो।
सधैँ आउनुहुन्छ?
हजुर हजुर।